अस्ट्रेलियाको भिजा अहिले रेनिङ भइरहेछ, रेनिङ जुन महिना भनेको अस्ट्रेलियाको भिजा आउने बेलै हो र सक्सेस स्टोरी तपाईँहरू समक्ष हामी लिएर आउने क्रम जारी नै रहेको छ र अहिले फेरि मैले अर्को अस्ट्रेलियाको भिजा सक्सेस स्टोरी लिएर आएको छु र आज हामीसँग हुनुहुन्छ जेनिस शेरचन भाइ, आउनुभएको छ गुल्मीबाट काठमाडौँसम्म यात्रा गरेर आउनुभयो र केआइसीबाट अस्ट्रेलियाको प्रोसेस गरेर भिजा लागेर उहाँ जान लाग्दै हुनुहुन्छ अस्ट्रेलिया। सो कङ्ग्रेचुलेसन जेनिसजी, कस्तो लागिरहेछ भिजा लागिसकेपछि, कस्तो फिल भयो?
Thank you sir. धेरै नै खुसी लाग्छ, एउटा अब ड्रिम्स जस्तो। अनि हाम्रो केआइसी धेरै सपोर्ट गर्नुहुन्छ।
तपाईँले गुल्मी भन्नुभयो, गुल्मीबाट सुरुमा काठमाडौँ अथवा केआइसी चाहिँ कसरी कनेक्ट भयो तपाईँको?
म चाहिँ 10 क्लासपछि चाहिँ म यता काठमाडौँ पढ्न आएको थिएँ आफ्नो प्लस टूलाई।
ओके,
अनि म प्लस टू सकेपछि चाहिँ काउन्सिलिङको लागि खोजिरहेको थिएँ। अनि मैले चाहिँ हजुरहरूलाई टिकटकबाट भेटाएको।
टिकटकबाट भेट्नुभयो।
अनि मैले चाहिँ उता हजुरको उता अर्को अफिस उता दिल्ली बजार उता त्यहाँ भिजिट गरेको थिएँ।
ओके,
अनि त्यसपछि चाहिँ त्यहाँ काउन्सिलिङ गरेर अनि फेरि यता सरले यता पठाउनु भएको।
ओके। सो तपाईँ कुन युनिभर्सिटी र के कोर्स पढ्न जाँदै हुनुहुन्छ?
म चाहिँ Western Sydney University Parramatta campus. मेरो कोर्स चाहिँ bachelors of tourism and event management.
Okay, so कस्तो रह्यो खास अस्ट्रेलियाको प्रोसेसिङ गर्दाखेरि कतिको साह्रो गाह्रो महसुस भयो?
गाह्रो त हल्का गाह्रै हुन्छ डकुमेन्टहरू मिलाउन, तर यहाँको हाम्रो सरहरूले स्पेसल्ली अनिल सरले धेरै नै सहयोग गर्नुभयो। डकुमेन्टहरू चाहिँ के कस्तो भनेर राम्रोसँग बुझाइदिनु भयो। अनि जहिले ऊ कल या मेसेज गर्दा रिप्लाई दिनुहुन्थ्यो, धेरै नै सपोर्ट गर्नुभयो।
Okay, great.
अनि विवेक सर नि मलाई काउन्सिलिङ राम्रै गर्नुभयो।
Okay okay, great. So अब तपाईँको जस्तो केआइसीसँग आउनुभयो, त्यस पछाडि अस्ट्रेलियाको प्रोसेसिङहरू भयो, अब जाने कहिले तयारी छ तपाईँको?
मेरो अझै जाने चाहिँ त्यही जुलाईको फर्स्ट विकतिर जान्छु।
ओके, कोही हुनुहुन्छ अस्ट्रेलियामा?
मेरो दाइ हुनुहुन्छ।
ओके, सो त्यही सिडनीमै हुनुहुन्छ त्यसो भए है।
हजुर, सिडनीमा।
ठिक छ, अब तपाईँ केआइसीसम्म आउनुभयो, तपाईँको कोर्स जुन कोर्स पढ्न गइरहनु भएको छ त्यही कोर्समै स्टिक रहनु होला अनि तपाईँको फर्दर एजुकेसनको लागि हामी अल the best भन्न चाहन्छौँ। Thank you so much KIC छान्दै भएकोमा।
Thank you sir.
सुनिहाल्नुभयो उहाँको ओभरअल केआइसीसम्मको स्टोरी। उहाँ चाहिँ गुल्मीबाट केआइसीसम्म काठमाडौँसम्म आउनुभयो र उहाँको प्रोसेस साह्रो या सजिलो के भन्ने दुइटैको मिक्स हो। अस्ट्रेलिया एकदम सजिलो भनेर पनि भन्न सकिँदैन, अलिकति डकुमेन्टेसन राम्ररी बुझ्यो र गर्यो भने एकदमै साह्रो पनि भन्न मिल्दैन। सो त्यसको लागि तपाईँलाई चाहिन्छ सही परामर्श र सही परामर्श पाउनुहुन्छ केआइसीबाट। Australia, UK, USA, Canada, New Zealand, European country कहाँ जान चाहनुहुन्छ, जुनसुकै कन्ट्रीको लागि प्रोफेसनल काउन्सिलिङको लागि सम्झनै पर्ने नाम हो केआइसी। आउने होइन त?
KIC KIC Canada Australia हुन्छ बेलायत नि।